त्यसकारण त्यसले गर्दाखेरि हाम्रा सामाजिक सङ्घ सङ्गठनहरू, संस्थाहरू सबै सामाजिक जस्ता नभइकन राजनीतिक जस्ता हुँदै आएका छन्। तर यसपटक यहाँहरूले जे प्रयत्न गर्नुभयो, जे प्रयास गर्नुभयो, जेमा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो, यो सबैले सिक्न लायक कुरा नै हो। यस्ता सबै सामाजिक संस्थाहरूमा, अब राजनीतिक पार्टीमा त यो कुरा सम्भव हुँदैन पार्टीहरू, किनभने हामी बहुदलीय प्रतिस्पर्धा गर्ने व्यवस्थामा छौँ होइन। त्यस कारणले चाहिँ यहाँ बहु दलहरू प्रतिस्पर्धा गर्नै पर्दछ। त्यसमा चाहिँ त्यहाँ पनि सहमति खोजियो भने त हामी हाम्रो व्यवस्थामै त्यो कुरा त सम्भव छैन। तर हाम्रो सामाजिक सङ्घ सङ्गठनहरू जे छन् त्यसलाई हामीले यसै गरी चलाउन सक्यौँ भने हामीले जे गति प्राप्त गराउने हो। हुन त यहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका अघिल्ला समितिहरू निर्वाचनकै प्रक्रियाबाट आए पनि फेरि यो एउटा सहमति र सहकार्यबाटै अगाडि गएको छ। त्यसै कारण यहाँहरू देशभरिमा एउटा उत्कृष्ट उद्योग वाणिज्य सङ्घ पनि घोषित हुनुभएको छ। त्यतिकै भएको होइन, यहाँको सहकार्य के अरे यहाँको सहकार्य गरेर काम गर्ने जुन एउटा चाहिँ यहाँहरूको चाहिँ यो अवस्था छ, लेखनाथ उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ राम्रो संस्कृति छ। त्यसैको फलस्वरूप नै आज फेरि हामीले हाम्रो कमिटी पनि निर्वाचन नगरिकन, हामीले चाहिँ निर्वाचनको प्रतिस्पर्धामा नगइकन हामीले चाहिँ यो सर्वसम्मत रूपमा प्राप्त गरे। त्यो लामो लेगेसी छ यसको। यो आज एकाएक आएर उद्योग वाणिज्य सङ्घको चाहिँ यो अहिलेको कार्यकाल सर्वसम्मत भएको हो त भनेर हेर्नु मलाई चाहिँ त्यो लाग्दैन, किनभने त्यसको चाहिँ एउटा लामो लेगेसी छ। यहाँ तपाईँहरूले निर्वाचनको प्रक्रिया अपनाउनु भए पनि नअपनाउनु भए पनि त्यसले चाहिँ एउटा सहकार्य, सहमतिमा सहकार्य गर्ने र अगाडि बढ्ने एउटा लामो चाहिँ नि श्रृङ्खला यसले पार गरेको छ र त्यसैको रिजल्ट स्वरूप आज यहाँ यो आजको परिणाम देखा परेको। त्यसकारण म पूर्व अध्यक्षहरू, पूर्व समितिका साथीहरू सबैलाई पनि म मनदेखि नै हार्दिक आभार, धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको योगदान पनि आजको यो दिन, हामीले जुन दिन आज आएको छ त्यसलाई दिने महत्त्वपूर्ण योगदान रहेको छ। त्यसकारण अब आगामी दिनमा यहाँहरूले अझै कामलाई व्यवस्थित गरेर अगाडि बढाउनु हुनेछ र लेखनाथ उद्योग वाणिज्य सङ्घ देशकै एउटा नमुना उद्योग वाणिज्य सङ्घको रूपमा चाहिँ स्थापित गर्ने गरिरहनु भएको छ। अझै यसलाई अगाडि बढाउनको लागि यहाँहरू सक्षम हुनुहुनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू मन लागेका, भन्नु मन लागेका धेरै कुराहरू छन्, तैपनि अब यहाँ मन्त्रीले, सङ्घीय मन्त्रीले बोलेर गइसक्नु भएको छ। धेरै पूर्ववक्ता साथीहरूले, मान्यज्यूहरूले, उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूदेखि लिएर वर्तमान उपाध्यक्षज्यूहरू धेरैले यहाँ धेरै कुरा भनिसक्नु भएको छ। त्यसकारण मैले धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि फेरि केही प्रश्नहरू उठाएको छ, केही प्रश्नको उत्तर यसले दिइहाल्छ कि भनेर कान ठाडो बनाइरहनु भएको छ। त्यस कारण फेरि त्यो नबोल्दा पनि यसले केही पनि भनेर भन्नु होला जस्तो पनि लागिरहेको छ। तर मलाई फेरि लामो बोल्ने मन चाहिँ छैन, किनभने अब कार्यक्रम धेरै समय गइसकेको पनि छ। अब सबभन्दा पहिला त अलिअलि प्रश्न उठ्या जस्तो लाग्छ मलाई, त्यो मैले भन्नै पर्छ। आज जुन दिन हामीले परिवर्तनका साथ हामीले लामो सङ्घर्ष गरेर परिवर्तन गऱ्यौँ, संविधान सभाबाट संविधान बनायौँ, सङ्घीयता कायम गऱ्यौँ, सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन गऱ्यौँ, सरकारहरू तीन तहको सरकार चलायौँ र नेपालकै सन्दर्भमा पहिलोपटक सङ्घीयताको कार्यान्वयन गऱ्यौँ। अब सङ्घीयताको कार्यान्वयन गर्न थालेको हामीले कति भयो भन्दा स्थानीय तहको निर्वाचन गरेको 2 वर्ष र अरू दुईटा निर्वाचन गरेको 1.5 वर्ष। हामीले सङ्घीयताको अभ्यास गरेकै 1.5 वर्ष भयो। अब मैले यसो हेर्छु यहाँ, हुन त हामी उद्योग वाणिज्य सङ्घको के अरे चाहिँ कार्यक्रममा छौँ, उद्योग वाणिज्य सङ्घकै नेताहरूले पनि या राजनीतिक दलका नेता साथीहरूले, प्रतिनिधिहरूले पनि यसो हेर्छु यो सङ्घीयता फेल भयो भनेर व्याख्या गरे जस्तो मलाई त्यो आभास हुन्छ क्या, यो सङ्घीयता फेल भइसक्यो, यो काम लाग्दैन, यो गइसक्यो। 1.5 वर्षमा कुनै व्यवस्था फेल भयो या पास भयो भनेर मूल्याङ्कन गर्ने बेला भएको छैन। र मूल्याङ्कन गर्ने अब कसले गर्छ कसले गर्दैन त म भन्दिनँ, फेरि हामी सबैको यसको मूल्याङ्कन गर्ने होइन, ल्याकत हामी सबैले राख्दछौँ, त्यसरी मैले भन्न खोजेको पनि होइन। तर त्यसको मूल्याङ्कन गर्नको लागि कुन पार्टीले राम्रो गर्यो या गरेन त्यसको मूल्याङ्कन गर्ने अवधि भनेको चाहिँ कम्तीमा निर्वाचनको अवधि भनेको 5 वर्षको अवधि हुन्छ। किन हामीले 5 वर्ष राखेको? हरेक वर्ष निर्वाचन गरे हुन्थ्यो नि त, किन नगरे भने कुनै पनि पार्टीले सरकार चलाउँछ भने त्यसले 5 वर्ष त्यसको सरकारको रिजल्ट दिनको लागि लाग्छ। सरकारको रिजल्ट दिने भनेको कुरा चाहिँ सामान्य 1 वर्ष पढेर अर्को वर्ष अर्को कक्षामा गइहाले जस्तो होइन, 1 वर्ष पढेपछि एउटा क्लास फर्किन सकिन्छ भनेर त्यो चाहिँ क्लास चाहिँ एक एक वर्षमा राखेको हो। त्यस्तै हरेक कार्य हामीले हरेक ठाउँमा चाहिँ समय अवधिहरू राख्छौँ, त्यो समय अवधिहरूको पनि वैज्ञानिकता हुन्छ, त्यो त्यतिकै चाहिँ राखिएको हुँदैन। हाम्रो सरकार हामीले परिवर्तन के अरे सङ्घीय व्यवस्था कायम गऱ्यौँ या सङ्घीयतामा हामी गयौँ, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता कुराहरू ल्याएर हामीले नयाँ संरचनामा गयौँ भनेपछि एक डेढ वर्षमा यो संरचना पुरै फेल भइसक्यो भनेर भनिराख्नु त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन। अब।